नमस्कार छ हजुर सम्पूर्णलाई। आज चाहिँ हामी बिहान बिहान उठेर यसरी आगो अहिले फुकिसकेको छु होइन, पानी तताइसकेको छु। यहाँ आजको हाम्रो पूजाको बोङथिङ पनि आइसकेको छ है। आगो बोङथिङ आइसकेको छ। जाडो कम्ता छैन, आम्मा जाडो पुरा बढेको छ जाडो है। बिहान त उठ्नु पनि लाग्दैन हो। कस्तो चिसो आज तपाईँहरू कस्तो छ? आजको मेरो भिडियोलाई हेर्नुहोस्, हेर्दै गर्नुहोस्। अनि तपाईँहरू जो कोही नयाँ हुनुहुन्छ भने नि मेरो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्। यस्तै गाउँले भ्लगहरू आउँछ, गाउँले भिडियोहरू आउँछ है। ल हेर्दै गर्नुहोस् है। अब यो देब्रे परेको जग्गा छ त, उफ पारी घाम आइसक्यो हो। त्यहाँदेखि यस्तो परेको यता चाहिँ यस्तो छ है, चिसो चिसो छ। के चाहिँ कहाँ त्यो कालो, त्यो पर कालो। यो चाहिँ हाम्रो अब लिरुमको लागि यहाँ पालाले मिलाउ।
भइगयो त।
आहा लु राम्रो भएको त अन्त।
बरु चियामा मात्रै जान्छ होला बैजनीयामा लगेर।
मलाई हिजो अस्ति हिजो गाडी रोकेर के भन्छ भनेको, जानुपर्छ केटाहरूसँग घुम्छौ अरे तँलाई भन्यो।
उङ्क्यौँ जानु अरे एक दिन हामी केही पर्दैन भने। भनेको छ खाना पकाइ खाने ठाउँमै जाउँ भने।
पहिला उसको गाडी ब्याङ ब्याङ मैले।
लु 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 बोङथिङ नुहाइन।
के को नुहाउँछौ?
ए ल आउनुहोस्, तपाईँ त बस्दा भयो नि, सक्यो नि तपाईँको काम।
सकेको।
अब भोचिसकेर बसेको जत्तिकै हो नि अब।
ल हाम्रो बोङथिङ लु, अब अर्को बोङथिङ लु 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 लु।
आयो अब। नुमाएर पनि
भइदिएर बस्नुहोस् बसाइ।
हामीले चाहिँ नि हलेमलेम परेको तातो कता तातो परेको चाहिँ जगमा ठ्याक बन्द बस भइन्जेल जस त भर्खरै हाँसको मौरी त्यसो दिन्थ्यो। हामीले त मुख छोपेर पो हेर्ने हुन्थ्यो।
त्यही छेउमै गोदाम लडाइहाल्नु पो गरे। अरूको पनि त्यसो गर्थ्यो कि कहाँ भागी पाल्ने बस्ने।
नुहाएर मात्रै आउनुहोस् है, नुहाएर मात्रै आउनुहोस् है।
हँ? नुहाएर अघि नुहाएको।
आउनु नि के हो? ल ल ल ल ल
नयाँ बोट पनि मजाले पाएछ त है।
अलिअलि छ
कन्फ्युज भइआएको कुन
त्यो होइन, उता उताको कहाँ त्यो पाल्नेलाई चाहिँ।
यो अर्को पालि होला दसैँ तिहार। फेटाउनु फेटाउनु दसैँमा त उहीँ रहेछ।
ओइ यो भाँचेर उयो गर्दा यहाँ लगाएर त भाँचेर अलि बाटो डिस्टर्ब हुन्छ। टक्कै भाँच्नु त्यहाँ त्यसरी होइन, उति भाँच हो तिनीहरू सधैँ भाँचेको ठाउँमा। यता यता त्यो त फलिरहेको छैन।
यो बोटै अर्को हुन्छ, यो बोट लामो हुँदो रहेछ।
यो साह्रै आलु फल्दैन जस्तो लाग्यो मलाई। यो चाहिँ नि यो बोट हेर्दाखेरि नि त्यो हलेन, यो ए त्यो परको बिटी हो, यो हलेन हलेन हो नि त कि।
फेरि उयो पल्लो बोट हेर्नु नि के अर्को लामो
यो नापो पलाएको छ हेर्नु त, त्यो हेर्नु नि बिटी चाहिँ राम्रो छ।
यो मल बेसी भएर हौ त्यो भएन के।
के मल बेसी हुन्थ्यो
उयो त झरिपस्यो नि भुँडी त नि।
त्यही त। अब यो त यही डिसेम्बर लास्टतिर भइहाल्छ नि यसले कि।
तपाईँको झरेर पनि डल्लो त परिपस्यो।
अँ त्यही भनेर त
सेकेन्ड सेम त कति लगाइगयो नि हौ, निकै झरेको नि भुँडी।
भुँडी झर्किरहेको छ। त्यस्तो छ र त, यसलाई चाहिँ गर्नै पर्ने रे, पूजा चाहिँ गर्नै पर्ने गर्ने। ल ल भएन भयो
अघि पानी नलाइकन नै पर्सिहाल्यो।
ए हो, ल ल नाकु हेर्नु त, दामी छ पाली, हेर्नुहोस् त पाली त हेर्नु नि, यो हेर्नु नि
अनुहारमा
दामी छ नि पाली त। हामीले पूजा गर्नै पर्छ भनेर गर्नै पऱ्यो, त्यही त।
गर्नु त पऱ्यो फेरि, यसलाई असर पर्छ रहेछ नि त।
असर पर्छ अरे नि त।
चारो त गएको रहेछ।
यो चाहिँ अब आजको खोरभाग चाहिँ यो हो होइन। सबैजनाले आज यो खोरभाग गर्नै पर्ने अरे भनेर। यो चाहिँ फेरि मेरो ब्याउन आँटेको छ नि त कि, यो माउ चाहिँ ब्याउन आँटेको छ, त्यसले गर्दा चाहिँ खोरभाग चाहिँ गर्नै पर्छ अरे भनेर चाहिँ आज साथीहरूले अलिक यहाँ अपरेसन गरिदिनु आएको है, मार्नु भनेर आएको होइन कि, अपरेसन गर्नु भनेर आएको है। यो चाहिँ
साँच्ची नि यो त दसैँ तिहार पाएन त। आम्मा
सेम माउ छ पहिला लिएकै खालको है नि, होइन? ल है
उयो त्यो चाहिँ दुई छेलो कत्रो भयो यो त पछाडि डल्लो परेछ नि झरेर भुँडी झरेर नि।
सुत, ए काली सुत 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 भनेको काली सुत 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 सुत। निकै गरम रहेछ है।
हालो ल्याएकै हालो माथि के हो सिलिङ्गीको हालो।
लो जो जो सिलिङ्गीको हलो आयो है, सिलिङ्गीको हलो।
यो त होइन पछाडि स्याफ्टो चाहिँ देख्दो रहेछ ल।
पज गर्नु पछाडि पनि खिच्ने
त्यो ल्याउँदैछ आफूले।
ओ पऱ्यो लाग्यो। उयो बट्टा पनि ए गोरुले खाएको खोलेको भाँडा पनि ल्याउनु भन्छ। ल आजको बिहानको एक्सर्साइज दामी छ है। नामसुङ सुरु भयो है। ल थामिदिनु त, थामिदिनु त।
सारो भयो होइन र।
दामी हुन्छ नि।
आएको जेठा, यो चिज चाख्दा हुन्छ? आएको जेठा, यो चिज चाख्दा हुन्छ?
अहिले चाहिँ म यो चढाएकै छुइनँ।
खर्स्यो। अर्को पालि चाहिँ क्विन्टल भनिदिनु भनेको नि, भुङथिङले कसरी दिन्छ
ल छिटो छिटो छिटो।
दाल भइगयो।
यो एक दुई दिनसम्म बिर्स्यो भने फेरि अर्को खुवाउँ भनी थालिहाल्छ।
पहेँलो हल्दी बेसी, अलि हल्दी बेसी अरे पहेँलो।
ल हाम्रो चाहिँ अब नामसुङ सुरु भयो है आजदेखि। यो सबैजना आज नामसुङ मनाइँदैछ मेरो घरमा। यहाँ लिनुहोस् खाना।
भिसिङ खाइँदैन।
उताको त्यो एरालाई पनि चिया खानु बोलाउनु।
लु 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 जे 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 तिमी जे ल ल लु
अस्ति नै भेट्छ ल आएको ल।
दाल चाहिँ आफूलाई खुवाउँ जस्तो लागे।
आयो हो कि
ल लिनुहोस् है, मिठो पनि भयो कि भएन?
ऊ सङ्कारहरू निकालेर
लिनु लिनु लिनुहोस् लिनुहोस्
ए कस्तो भयो खाउँ त, म गोला एउटा खाइदिउँ त।
ए गयो सिया।
गो त खाइदिउँ।
लिनु भएन।
डल्लेको मालिक म डल्ले पनि खुवाउँ है।
ए छ छ छ डल्ले छ छ डल्ले डल्ले छ नि। के न अन्त कुचुङै कुचुङ खाएको मन पो त हौ।
मैले त पहिला यति बेला पनि कुटुमै दिन्थेँ नि त यसलाई म्यासलाई।
बोसो पोसो चिउटीहरू
ए ल, कोही बेला बिर्सिजान्थेँ, दिउँसो भए पनि केटाहरू छ।
चिप्लो मात्रै होला है तर।
अनि यसले बटा।
भयो पो
लामो
होइन तातो तातो
मोरा बुढो सुँगुर भेट्यो भने चाहिँ सुँगुर
त्यसले मात्रै पनि तातो हुँदैन। तिमीहरूको बाइक के अरे यो भित्री कोट भन्छ कि बाहिरीबाट चिल्नु थाल्छ, अन्त घन्टा लुगा नओढी हुँदैन। म अहिले दुईटा ब्ल्याङ्केट, एउटा सिरक ओठो, यो ज्याकेट ओढेर सुत्छु। यत्तिकै सुत्छु म।
चल्नु अप्ठ्यारो हुँदैन ज्यू, यसो चल्नु
र थिच्छ नि लुगाले त नि, नभए जाडो हुन्छ।
चल्नु अप्ठ्यारो।
अब हामी यो सलाक मारेर बुढो लाग्छ, छाला काटेर सलाक।
तिमीहरूले सल्लाह कहिले भेटोस् कहिले मारोस्।
यो खालेपनको छेक्नुपर्छ हुन्छ।
म साँच्ची यतिकै सुत्छु रे।
चेक।
कोही कोही बेला राति चाहिँ कोही बेला फेरि त।
खाना हालिदिउँ तपाईँलाई?